आमाको कहिले सोच बदलिएन। आफ्नो बुहारीले आफ्नो कान्छी बुहारीलाई पैसा दिइरहेको देखिसकेपछि होइन पैसा त मुठी मुठी पारेर आफ्नो बुहारीलाई पैसा दिइरहेकी छिन् होइन, कान्छा छोरा भनेर आफ्नो छोरा कान्छालाई सुनाइरहेकी हुन्छन् र छोराले सम्झाइरहेका हुन्छन्, हेर्नुहोस् आमा, आफ्नो आफन्त र नयाँ नौलो नजिकको मान्छेहरू आउँदाखेरि खर्च दिनु कुनै पनि नराम्रो काम होइन आमा। तपाईँले यस्तो कुराहरू सानो कुराहरूलाई ठुलो बनाउन थाल्नुभयो भने फेरि तपाईँको फेरि पहिलाकै हालत हुन्छ है आमा। धेरै कुराहरू सोच्नुहोस्, अब आइन्दा गल्ती कार्यहरू नगर्नुहोस् है भनेर आफ्नो छोराले सम्झाएपछि हस् छोरा भनेर भनिरहेकी हुन्छन्। यता कान्छी पनि आफ्नो घरमा छोरीलाई स्याहार सुसार गर्नुका साथै उता आफ्नो घर मालिकको घरमा पनि खानापिना किचनमा काम गर्ने काम गरिरहेकी हुन्छन्। किचनको सामानहरू सकेर बजारमा पुगेर सामान किनेर फर्किँदै गर्दा कान्छीले आफ्नो दाजुलाई एउटा केटीसँग हिँडिरहेको देखिसकेपछि कान्छीले पछ्याउँदै पछ्याउँदै गएर आफ्नो दाजुलाई सम्झाउने कोसिस गरिरहेकी हुन्छन् र दाजुलाई, हेर्नुहोस् दाजु, तपाईँले पनि तपाईँले पहिला दुई दुईवटा बिहे गर्नुभएको थियो र दुई दुईवटा भाउजूहरूलाई छोडिदिनु भयो र आखिर कानुनी रूपमा डिभोर्स गर्नुभएको छैन, फेरि अर्कै भाउजू लिएर हिँडिराख्नु भएको छ। फेरि ती भाउजूहरूलाई तपाईँलाई मुद्दा हाल्यो भने समस्या आउन सक्छ, त्यसैले दुईटी भाउजूहरूलाई चाँडै नै डिभोर्स गर्नुहोस्, त्यसपछि तपाईँले बिहे गर्नु उचित हुन्छ भनेर सम्झाउने कोसिस गरेकी थिइन्। तर कान्छीको दाजुले भने भनिरहेका हुन्छन्, हेर कान्छी, तिमीले मलाई सम्झाउनु पर्दैन, मैले के गर्दा हुन्छ र के गर्दा हुँदैन भन्ने मैले सोचिसकेको छु, मलाई थाहा छ, त्यो कुरा तिमीले सम्झाउनु आवश्यक छैन भनेर तिमी आफ्नै बाटो लाग भनेर भनिसकेपछि कान्छी त्यहाँबाट निराश भएर आफ्नो घरतर्फ फर्किरहेकी हुन्छन्। र घरमा आउँदा पनि सागरको मालिकको बुवाले, हेर कान्छी, तिमी अहिले होइन गएको, अहिलेसम्म आएकै छैनौ, घाम अस्ताएपछि म खाना खाँदिनँ र घाम अस्ताउनुभन्दा अगाडि खाना खान्छु भनेर तिमीलाई थाहा थियो कि थिएन, अब खाना नखाइ सुत्ने हो, खाना बनाउनु पर्दैन भनेर रिसाइरहेका हुन्छन्। आखिर सागरको मालिकको बहिनीले पनि म खाना बनाउँछु, कान्छी भाउजू ढिलो आउनुहुन्छ होला, केही समस्या पर्यो होला भनेर आफ्नो बुवालाई सम्झाउँदा समेत तिमीले बनाउनु पर्दैन, तिमी पढ्ने मान्छे हो, तिम्रो पढाइलाई ध्यान देऊ भनेर भनिसकेपछि कान्छी आएर कान्छीले नै खाना बनाइदिन्छन्। र कान्छीले खाना बनाइसकेपछि कान्छी पनि आफ्नो घरको किचनमा जान्छन् र किचनमा आफ्नो पनि घर परिवारको लागि खाना बनाउनु पर्ने हुन्छ। र सागर पनि आफ्नो अफिसबाट काम सकेर फर्किसकेपछि आफ्नो कोठा कोठा र किचन किचनमा हेर्दा कोही सुनसान हुन्छ। यता आमा मोबाइल खेलाइरहेकी हुन्छन् र उता बुहारी पनि मोबाइल खेलाइरहेकी हुन्छन् र किचनमा भने केही पाकेको हुँदैन र सागरले खाना बसाउन खोजिरहेका हुन्छन्। त्यही क्रममा कान्छी पनि आइपुग्छिन्। हेर्नुहोस् बुढा, म बनाइहाल्छु, तपाईँ थाकेर आउनुभएको होला, तपाईँले बनाउनु पर्दैन, म बनाइहाल्छु भनेर कान्छीले भनिरहेकी हुन्छन्। तर सागरले म यो खाना बसाइहाल्छु, अरू काम तिमी गर न भनेर भनिसकेपछि आखिर सागर पनि तनाव भएर आफ्नो अफिसबाट फर्किरहेका हुन्छन् भने सागरलाई पनि उता आफ्नो श्रीमती कान्छीलाई उपचार गरेको खर्च तत्काल बुझाउनु पर्छ र मलाई दिनुपर्छ भनेर धम्की आएको थियो र त्यसैले सागर तनाव अवस्थामा हुन्छन् र आखिर सागरले ती कुराहरू कान्छीलाई सुनाएका हुँदैनन् र सागरले चलाएको पैसा 14 लाख रुपियाँ ऋण तत्काल तिरेन भने तिम्रो घर परिवारलाई समेत म जे पनि गर्न सक्छु भनेर धम्की आएपछि आफ्नो मालिकसँग कुरा राखेका हुन्छन्। आफ्नो मालिकले पनि अहिले तत्काल पैसा छैन सागर, के गरौँ त भनेर सल्लाह मागिरहेका हुन्छन् भने सागरको मालिकले फेरि उता सलिनासँग माया प्रेम जालमा फसिसकेका हुन्छन् र सलिनाको बानी बेहोरा के कस्तो छ भनेर सागरलाई सोध्नको लागि अफिस पुगेका थिए। तर सागरले भनिरहेका हुन्छन्, बाल्यकालको मेरो साथी हो, सलिनाको बानी बेहोरा बाल्यकालको अवस्थामा चाहिँ राम्रै थियो सर, मैले अहिलेको बानी बेहोरा चाहिँ मलाई त्यति राम्रो थाहा छैन भनेर राम्रै छ होला भनेर भनिरहेका हुन्छन्। ल ठिकै छ, त्यसो भने अरू कुराहरू बाँकी पछि गरौँला भनेर त्यहाँबाट हिँड्छन् र सागरको मालिक पनि घरमा पुग्दाखेरि आफ्नो।